हामी समक्ष हुनुहुन्छ youngest poet of our region, Aditya Sangden. कहिलेदेखि तपाईँको मनमा इच्छा जाग्यो कि म कवि हुन्छु, म कविता लेख्ने बनिन्छु
भनेर? 2018 देखिको रुचि लागेको। कलम चलेको भने 2023 देखिको।
एज अ कन्टेस्टेन्ट तपाईँ नेपालको त्यो reality show The Junior Poet Idol मा हुनुहुन्छ, तपाईँ त्यहाँनिर पुग्नु भएको छ। हजुर। त्यहाँसम्मको जर्नी चाहिँ कस्तो थियो तपाईँको?
एक दिन मैले फोन पल्टाइरहेको थिएँ, ठक्कै एउटा पोस्ट आयो क्या, Junior the Poet Idol त अब हामी जो लेखकहरू हुन्छ, लेख्ने मान्छे, कविहरू हुन्छ।
हजुर, हजुर।
उहाँको त एउटा सपनै हो नि त दादा। अन्त भिडियो गरियो कविताको, पठायो, हप्ता 15 दिन भयो, कुनै प्रक्रिया नै आएन क्या त। त्यसपछि बादमा आयो, फिजिकल अडिसन हुन्छ अरे दार्जिलिङ। स्कुलबाट कल आयो, स्कुलबाट कल आयो, "ए, तँ त कवितामा राम्रो छस्," रायन सरले। मैले चाहिँ भनेँ, "फाइनेन्सियल सपोर्ट अलिक छैन सर" भनेँ। जसोतसो मिलाएर उहाँले दिनुभयो क्या त। दिएर त्यसपछि गयो दार्जिलिङ, एक्लै गयो। कविता पनि त्यस्तै त्यस्तै पऱ्यो क्या, फेरि मेरो अलिक विरोध विरोध खालके। झुक्किन्छ हाम्रो पहाड भन्ने, टप 20बाट टप 5मा छाँटियो इन्डियाबाट। सबै त्यसपछि चाहिँ नेपाल यात्रामा लाग्यौँ, पोइट आइडल जुनियर। हाम्रो 86को आन्दोलनले धेरै इतिहास बोकेको छ।
हजुर।
हाम्रो नेपाली बाजे बोजूहरूले धेरै इतिहास बोक्नु भएको छ क्या। हाम्रो ठाउँ, हाम्रो डुवर्स, हाम्रो पहाडले बेग्लै इतिहास छ क्या दादा। अनि त्यो इतिहास चाहिँ नेपालमा चाहिँ सबभन्दा बेसी मन पराउने इतिहास।
त्यहाँनिर जुन चाहिँ तपाईँले त्यो कविता भन्नुभएको थियो नि, त्यो कविता जजेसहरू पनि अलिक भावुक हुनुभएको थियो क्या, त्यो शब्दहरू सुनेर मिठासले भन्नुभएको थियो नि, रुनु भएको थियो क्या।
हजुर, हजुर।
मतलब तपाईँलाई कस्तो अनुभव भयो त्यहाँनिर?
उहाँको पनि उमेर अब त्यही ढल्किरहेको क्या। उहाँले त्यो बुझ्नुभयो क्या कविताद्वारा। अब चाहिँ मेरो जिन्दगी पनि अब यही दौडमा दौडिन्छ क्या अब भनेर चाहिँ उहाँ एकदमै भावुक हुनुभयो होइन। म यति साह्रो नर्भस भएँ।
जुन चाहिँ यो प्रेजेन्ट जेनेरेसन कोही अब सोसियल मिडियामा व्यस्त हुन्छ नि, यस्ता युवा पिँढीहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हाम्रो पुर्खाहरूलाई हामीले सम्झिनुपर्छ क्या त।
हजुर।
कति चाहिँ यो कमेन्टमै मात्रै चाहिँ "We want Gorkhaland" भनिबस्छ अन्त हामीले चाहिँ दादा कलम चाहिँ चलाउनै पर्छ क्या दादा।
हो, सही, सही।
म मेरो भावना, मेरो मनको भावना मात्रै मैले कवितामा वाचन गरेको हुँदिनँ। तर हाम्रो नेपाली जात जाति भयो, उहाँहरूको जति त्यो भन्नु नसकेको कुराहरू हुन्छ, उहाँहरूको मनको कुराहरू हुन्छ होइन, उहाँहरूले त्यो आवाजै नउठाउन सकेको कुराहरूलाई चाहिँ मैले मेरो कवितामा चाहिँ हाल्ने चाहिँ जति सक्दो कोसिस प्रयास चाहिँ गरिरहेको छु। आँखाले देखेपछि राम्रो नराम्रो लागे पनि जीवन त पैतालाले निर्णय गर्दो रहेछ। कहाँबाट भागेर आएको होला नि यो फेरिँदै गरेको सास पनि। छातीमा खुकुरी थापेपछि मात्र त हो जन्मेको यो कथा व्यथा सुनाउने हजुरहरूको गाउँले आदित्य स्याङ्देन।
नमस्कार सबैलाई, फेरि पनि स्वागत छ हाम्रो यो लङ्कापडा टाइम्सको पोडकास्ट एपिसोड नम्बर 3 मा। र आज भने हामी समक्ष हुनुहुन्छ the youngest poet of our region, जो चाहिँ हालैमा अहिले उहाँ भने एज अ कन्टेस्टेन्ट नेपालकै एउटा प्रचलित एउटा रियालिटी सो, जुन रियालिटी सोको नाम जुनियर the poet idol, त्यो रियालिटी सोको नाम छ। र त्यहाँनिर एज अ कन्टेस्टेन्ट हाम्रै डुवर्सको दलमोरका बाँसबारी लाइनका निवासी हुनुहुन्छ उहाँ भाइ, जसको नाम आदित्य स्याङ्देन। र उहाँ हालै अहिले भने त्यो रियालिटी सोमा एज अ कन्टेस्टेन्ट टप 16 मा उहाँ अहिले पुगिसक्नु भएको छ। र आज भने उहाँलाई हाम्रो यो पोडकास्टमा उहाँलाई धेरै धेरै स्वागत छ र भाइलाई धेरै धेरै स्वागत हाम्रो यो लङ्कापडा टाइम्सको यो पोडकास्टमा। मेन हाम्रो यो पोडकास्टको उद्देश्य नै तपाईँ जस्तो एकजना, तपाईँ जस्ता है व्यक्तित्वहरूलाई यहाँनिर हाम्रो यो पोडकास्टमा ल्याइकन तपाईँहरूको स्टोरीहरू, तपाईँहरूको जुन चाहिँ अब हुन्छ नि सङ्घर्षहरू भयो है, तपाईँले अहिले जुन प्रकारले हाम्रो यो गाउँघरलाई, गाउँघर भन्दा पनि तपाईँको दलमोर एउटा बाँसबारी लाइनको एकजना निवासी, तपाईँ मात्र 18 वर्ष पुग्नु भएको छ है।
हजुर। हजुर।
18 वर्ष पुग्नु भएको एकजना निवासी जो हालैमा अहिले नेपालको रियालिटी सोमा त्यहाँनिर एज अ कन्टेस्टेन्ट टप 16 मा तपाईँ पुगिसक्नु भएको छ।
हजुर।
त्यसको लागि धेरै धेरै बधाई।
एकदमै।
र तपाईँ अहिले फिलहाल त तपाईँ कालिम्पोङमा बस्नुहुन्छ नि त?
हजुर।
कालिम्पोङमा बसेर तपाईँ त्यहाँनिर, के भन्छ, नेपालमा चाहिँ तपाईँले रियालिटी सोमा भाग दिनुभएको नि त।
हजुर।
तपाईँ एज अ पोइट है, एज अ पोइट तपाईँको नेपालीमा भनौँ भने कवि, मतलब कहिलेदेखि तपाईँको मनमा इच्छा जाग्यो कि म कवि हुन्छु, म कविता लेख्ने बनिन्छु भनेर कहिलेदेखि तपाईँको मनमा इच्छा जाग्यो?
हजुर। दादा, कुरा गरौँ भने चाहिँ यो कविताको यात्रामा 2018 देखिको रुचि लागेको।
हजुर।
तर कलम चलेको भने 2023 देखिको।
अच्छा।
र पहिलो कविता मेरो अलिक प्रकाशित भएको भने चाहिँ सुमाइट म्यागजिनमा हो।
अच्छा।
कालिम्पोङमै।
स्कुलको म्यागजिन सुमाइट है?
हजुर। त्यहीँ नै मेरो कविताहरू प्रचलित भयो। कविता, कथाहरू लेख्ने गर्छु। त्यहीँबाट नै मेरो कविता यात्रा सुरु भएको।
मतलब स्कुल, तपाईँ जुन चाहिँ स्कुल पढ्नुहुन्छ एसयुएमआई, हजुर। स्वयं म पनि त्यहाँको भूतपूर्व विद्यार्थी, एक्स स्टुडेन्ट है, एक्स सुमियन हो म पनि। तपाईँ अहिले प्रेजेन्ट हुनुहुन्छ त्यहाँनिर। मतलब जुन चाहिँ तपाईँले यो अब कविताहरू लेख्ने अब यो गर्नुहुन्छ है, हजुर। त्यही कारणले तपाईँ अहिले त्यहाँनिर नेपालको रियालिटी सोमा पनि टप 16मा एज अ कन्टेस्टेन्ट त्यहाँनिर पुगिसक्नु भएको छ।
हजुर।
स्कुलमा तपाईँलाई कतिको सरहरूले समर्थन गर्नुहुन्छ?
सरहरूले स्कुलबाट त अब तपाईँलाई थाहै छ, स्कुलले त कति समर्थन दिन्छ है।
हजुर।
अन्त एकदमै दिइराख्नु भएको छ। हरेक सानोभन्दा सानो खुड्किलोमा, सानोभन्दा सानो पाइलामा क्या सरहरूले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ, एकदमै हेल्पफुल, सपोर्टिभ क्या। अब नेपाल जानु, आउनु, बस्नु त्यहाँ एकदमै असुविधा भइरहेको थियो होइन। स्कुलले नै हरेक कुरामा यो पोइट आइडलको एक एकवटा यात्रामा नि अब स्कुलबाट नै सपोर्ट पाएँ क्या त। त्यसरी नै मलाई
मतलब स्कुलमा त सरहरूले पुरै सपोर्टिभ है।
एकदमै नै।
म पनि पहिला पनि, म पनि स्वयं त्यो स्कुलको अब विद्यार्थी भएको नाताले है, स्वयं हामी पनि अब त्यति बेला एज अ स्टुडेन्ट अनि म त्यहाँ स्कुलको ब्यान्डमा पनि थियो। त्यति बेला हामीलाई पनि धेरै सपोर्ट गर्थ्यो सरहरूले है।
एकदमै गर्नुहुन्छ।
हाम्रो पनि अब त्यहाँनिर टुरहरू हुन्थ्यो, अब तपाईँलाई थाहा छँदैछ त्यहाँनिर कस्तो कस्तो हुन्थ्यो है।
मजा आइन्छ।
तर तपाईँ मूल घर त तपाईँको दलमोर, डुवर्सको दलमोर बाँसबारी लाइन पऱ्यो नि त।
हजुर।
तर तपाईँको त्यहाँनिर बाँसबारी लाइनदेखि चाहिँ तपाईँको कालिम्पोङ त्यहाँनिर एसयुएमआईसम्म चाहिँ कसरी पुग्यो तपाईँ?
अब मेरो जन्मथलो त वीरपाडा दलमोर बाँसबारी लाइन।
हजुर।
अब कालिम्पोङसम्म चाहिँ कसरी पुगेँ त भन्दा चाहिँ यो यात्रामा चाहिँ सानो हुँदै यो घरमा अलिकति अवस्था ठिक नभएकोले, आर्थिक अवस्था भनौँ है, डुवर्सभरि जताततै अहिले त त्यस्तै अवस्था नै हुन्छ, हुन्छै हुन्छ। हामी चिया बगानमा अड्की खाने हामी है, हाम्रो कमानेहरू भनौँ न, सबैको ठाउँमा सबैको आफ्नो आफ्नो त्यस्तो प्रब्लम भइरहेको हुन्छ। अनि त्यही प्रब्लमले क्या दादा लखेटेर चाहिँ मलाई कालिम्पोङ पुऱ्याएको खासमा।
हजुर।
अन्त मेरो कालिम्पोङ भन्दा पनि म जब यो डुवर्सबाट छुट्टिएँ, तब चाहिँ एउटा रिजन छ, जलढाका रिजन, सुन्नुभएको होला नि, जलढाका गैरीबास।
हजुर, हजुर, जलढाका, हजुर।
त्यहाँ गएर म पहिला आफ्नो पढाइ सुरु गरेँ क्या। त्यहाँ क्लास 5 देखिको पढेँ। क्लास 5 देखिको 9 सम्म त्यहीँ पढ्दै थिएँ। त्यसपछि मेरो के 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 भएर चाहिँ एक वर्ष मेरो ग्याप भयो क्या त।
हजुर।
दिल्ली पढ्ने जाने रहर हो, दिल्लीमा पढ्नु नसकेर त्यसपछि एक वर्ष ग्याप भएर चाहिँ मलाई सिधै एसयुएमआईमा चाहिँ जानु पऱ्यो दादा। त्यसपछि त्यसरी नै म कालिम्पोङ पुगेँ। कालिम्पोङबाट अहिले यात्रा पनि सुरु भइरहेको छ।
खासमा तपाईँको रहर चाहिँ दिल्लीमा पढ्ने थियो?
दिल्लीमा रहर पनि के भन्नु दादा, त्यो समस्या क्या।
हजुर।
अन्त इच्छा पनि त थियो, अलिअलि जिज्ञासा हुन्छ नि।
हजुर, हजुर।
आहा, दिल्ली पढ्नु पर्ने रहेछ।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ अहिले, घरमा चाहिँ म र दाजु हुनुहुन्छ, दाजु मात्रै। म पनि के भनौँ, म त प्रायः कालिम्पोङमै हुन्छु।
हजुर।
मेरो आमा दिल्लीमा हुनुहुन्छ अहिले।
हजुर।
बाबा चाहिँ बित्नुभएको, आपा चाहिँ बित्नुभएको, दिदी त म्यारिड हुनुहुन्छ।
हजुर।
दार्जिलिङमा। त्यस्तै छ घरमा, कोही कोही बेला आइन्छ।
अहिले फिलहाल तपाईँलाई आमा अनि दादाले हेर्नुहुन्छ होला नि त?
हजुर, आमा र
तपाईँको देखभाल त अब उनीहरूले नै गर्नुहुन्छ होला नि त?
उहाँहरूले नै गर्नुहुन्छ, सानो पहिलादेखिकै। हजुर।
तपाईँको जुन चाहिँ अहिले फिलहाल तपाईँको एज अ कन्टेस्टेन्ट तपाईँ नेपालको त्यो reality so The junior poet आइडलमा हुनुहुन्छ, तपाईँ त्यहाँनिर पुग्नु भएको छ।
हजुर। हजुर।
त्यहाँसम्मको जर्नी चाहिँ कस्तो थियो तपाईँको? कसरी तपाईँ त्यहाँनिर कन्ट्याक्ट भयो त्यहाँको उयोहरूसँग है, त्यहाँको कमिटीहरूसँग, अनि तपाईँले कसरी अडिसनहरू त्यहाँनिर दिनुभयो, कसरी?
खासमा चाहिँ म कहाँ बस्छु भन्दा एसयुएमआई होस्टेल।
हजुर।
स्कुलकै होस्टेल छ।
ए, होस्टेलमा पो बस्नुहुन्छ तपाईँ?
अन्त होस्टेलमा बस्थ्यो, फोन पाउँछ विकेन्डमा।
हजुर।
अन्त एक दिन मैले फोन पल्टाइरहेको थिएँ, ठक्कै एउटा पोस्ट आयो क्या, जुनियर the poet idol. अब पोइट आइडल त अब हामी जो लेखकहरू हुन्छ, लेख्ने मान्छे है, कविहरू हुन्छ, उहाँको त एउटा सपनै हो नि त दादा।
हजुर, हजुर।
जस्तै अब सिङ्गरहरूको इन्डियन आइडल सपनाहरू हुन्छ, होइन, जस्तै हाम्रो कविहरूको पनि त्यो सपना हो क्या, त्यो स्टेज पोइट आइडल भनेको चाहिँ आमा है, एउटा कविहरूको जमघट क्या, जहाँ बेग्लै स्वाद हुन्छ।
हजुर, हजुर।
अन्त मलाई पनि त्यो रहर थियो। अन्त यस्तो हेर्दा जुनियर the poet idol हो। त्यतिखेर चाहिँ अलिकति त्यो एक्साइटमेन्ट पनि थियो, किनभने म 2025को जिटिए टपर पनि हो।
हजुर।
कवितामा जिटिए विनर पनि हो।
मतलब जिटिए एरियामा जति पनि कविहरू हुनुहुन्छ, त्यसको कम्पिटिसनहरू के, त्यसको टपर।
हजुर, हजुर। हजुर। अन्त प्लस यता नेसनल लेभल पोइट्री इन्डियाको।
नेसनल लेभलमा पनि?
हजुर, त्यसको पनि म कन्टेस्टेन्ट हो।
मतलब तपाईँको रियालिटी सोमा जानुभन्दा अगाडि पनि धेरै यस्तो उयोहरू तपाईँले जितिसक्नु भएको यो फिल्डमा।
हजुर, अन्त त्यसमा एक्साइटमेन्ट भयो क्या, पोइट आइडल जाने हो अब चाहिँ भनेर। अन्त त्यो स्क्रोल गर्दै गर्दा त्यो भेटेपछि जाने हो। अन्त कन्ट्याक्ट सन्ट्याक्ट गर्दै थिएँ, त्यहाँ नम्बरहरू पनि दिएको थियो। अन्त जुनियर the poet आइडलको इमेलबाट मलाई मेसेज आयो कि डिजिटल भिडियो गरिकन कविता पठाउने अनि सेलेक्ट गरिन्छ भन्ने। भिडियो गरियो, अन्त भिडियो गरियो, कविताको पठायो। हप्ता 15 दिन भयो, कुनै प्रक्रिया नै आएन क्या त, कुनै एन्सरै आएन। त्यसपछि बादमा आयो फिजिकल अडिसन हुन्छ अरे दार्जिलिङ आरकेएसपी स्कुलमा।
हजुर, हजुर।
अब त हरेस लाग्यो, नजाने हो भने भयो। अलिक गोजीमा पनि पैसा रित्तिएकोले नि हो।
हजुर।
अन्त चाहिँ जाँदिनँ भनेर निर्णय पुरै लिइसकेको थिएँ, जाँदिनँ म, होस् छोडिदिउँ भनेर। माफ गर्नु होला। अनि चाहिँ के भयो भन्दा स्कुलबाट कल आयो, स्कुलबाट कल आयो, ए तँ त कवितामा राम्रो छस्, रायन सरले गर्नुभएको, रायन।
रायन सर।
तँ त कवितामा राम्रो छस्, जाँदैनस् भन्नुभयो। त्यसपछि होइन सर नजाने भने, किन भन्छ, अलिक खर्च अलिक। त्यसपछि उहाँले चाहिँ, मैले चाहिँ भनेँ फाइनेन्सियल सपोर्ट अलिक चाहिन्छ सर भने। जसोतसो मिलाएर उहाँले दिनुभयो क्या सर। दिएर त्यसपछि गयो दार्जिलिङ, एक्लै गयो हो, एक्लै गएर त्यो नचिन्ने पनि क्या त, कुन चाहिँ स्कुल हो, आरकेएसपी त भयो।
एक्लै गयो? हजुर। आरकेएसपी।
त्यसपछि त्यहाँ स्ट्यान्डमा उत्रेर हिँड्यो, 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 म माथि गएर पुग्यो। त्यसपछि हामी नभए पनि 30 जना, 40 जना थियौँ अडिसन दिने, दार्जिलिङ, सिक्किम, गान्तोक, कता कता कताको थियो। त्यसपछि हामीले दियौँ, अडिसन दियो। त्यतिखेर अलिक भोटको टाइम थियो क्या दादा। भोटको पिरियड, भोटिङ पिरियड चलिरहेको थियो। अलिक कविता पनि त्यस्तै त्यस्तै पऱ्यो क्या फेरि मेरो, अलिक विरोध विरोध खालके, झुक्किन्छ हाम्रो पहाड भन्ने कविताको शीर्षकै अब हो। मलाई के थाहा, अब त्यहाँ हेर्ने मान्छेहरू चाहिँ अलिक पोलिटिक्सहरू रहेछ हो, पोलिटिसियन रहेछ। बादमा आएर चाल पायो, अलिक चिन्ता चिन्ता पनि लागिरहेको थियो, डर डर पनि लागिरहेको थियो, आहा पास नहुने रहेछ भनेर। बादमा ग्रुप बन्यो क्या 20 जनाको, टप 20 छक्कै पऱ्यो, आहा म सेलेक्ट भएछु भनेर। त्यसपछि चाहिँ त्यसरी नै उहाँहरूले कन्ट्याक्ट सन्ट्याक्ट गर्दै गऱ्यो हो।
हजुर।
अनि त्यहाँ टप 20बाट टप 5मा छाट्यो इन्डियाबाट। त्यसपछि चाहिँ हामीलाई अब हाम्रो मेन्टर चाहिँ पल्लव, सायद सुन्नुहुने
पल्लव, हजुर, हजुर। दार्जिलिङको है ऊ पनि?
पल्लव दादा। उहाँ हुनुहुन्छ। अन्त उहाँले यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर हामी सबै त्यसपछि चाहिँ नेपाल यात्रामा लाग्यौँ, poet idol junior, junior the poet आइडलको मञ्चमा अहिले पनि चलि नै रहेछ।
त्यहाँदेखिको तपाईँको मतलब इन्डियाबाट चाहिँ टप 5?
हजुर, पाँच पाँचजना।
टप 5हरू चाहिँ सिधै त्यहाँनिर जुनियर पोइट आइडलमा सबै सेलेक्ट भयो।
हजुर।
त्यहाँदेखिको चाहिँ अहिले मतलब चलिरहेको छ है?
अहिले एकजना आउट भइसक्यो।
एकजना आउट भयो।
हजुर।
मतलब त्यहाँनिर इन्डियाबाट त अब तपाईँ पनि हुनुहुन्छ त्यहाँ त्यो रियालिटी सोमा एज अ कन्टेस्टेन्ट। तर हुन्छ नि, हाम्रो यहाँनिर इन्डियाको अब हुन त हामी पनि नेपाली नै बोल्छौँ।
हजुर।
अब उता पनि नेपाली नै बोल्छौँ।
एकदमै।
तर उनीहरू बोल्ने तरिका बेग्लै, हाम्रो बोल्ने तरिका बेग्लै।
हजुर।
झन् अब यो तपाईँको साहित्य उयसमा हामी हेऱ्यो भने त कविताहरू झन् लेख्नुपर्ने हो, त्यहाँनिर त झन् अब अलिक शुद्ध हुनुपर्ने हो।
हजुर।
मतलब हुनैपर्छ त्यो चिजहरू पनि है, कविताहरूमा त शुद्ध अब त्यो के के वर्ड्सहरू हुनुपर्छ, त्यो अब सेन्टेन्सहरू होइन। तर त्यहाँनिर त्यहाँको नेपालको कन्टेस्टेन्टहरू र अनि इन्डियाको कन्टेस्टेन्टहरू जुन तपाईँहरूले भेट भयो होइन, त्यति बेला मतलब आफूले आफूले अलिकति कस्तो कस्तो फिल भयो होला तपाईँलाई एज अ कन्टेस्टेन्ट त्यहाँको नेपालकै अब?
यस्तो भयो, अब हाम्रो नेपाली अब बोल्ने शैली तपाईँलाई थाहै छ।
हजुर, हजुर।
नेपालीहरूको, नेपालको अब उहाँको बेग्लै छ।
बेग्लै, हजुर, हजुर।
अन्त तर हामी चाहिँ के कुरामा अलिकति अलिक अब घमण्ड चाहिँ होइन दादा, तर अलिकति के कुरामा चाहिँ हामी अलिक एक स्टेपलाई पनि उँभो छौँ भन्दा हाम्रो इतिहास दादा। इतिहास, हाम्रो 86को आन्दोलनले धेरै इतिहास बोकेको छ।
हजुर।
हाम्रो नेपाली बाजे बोजूहरूले धेरै इतिहास बोक्नु भएको छ क्या। हाम्रो ठाउँ, हाम्रो डुवर्स, हाम्रो पहाडले बेग्लै इतिहास छ क्या दादा। अनि त्यो इतिहास चाहिँ नेपालमा चाहिँ सबभन्दा बेसी मन पराउने इतिहास हो। अनि नेपालको चाहिँ ठाउँहरूमा त्यत्रो इतिहासहरू छैन। हुनसक्छ, अब हामीले नजानेको हुनसक्छ, तर उहाँहरूको कवितामा चाहिँ हामीले त्यो इतिहास चाहिँ अब पाउन सकेको पनि थिएनौँ भनौँ न। अब त्यो भन्नु चाहेको होइन, उहाँहरूलाई हामीले क्रिटिसाइज चाहिँ गरेको होइन, तर पनि कविता आफ्नो आफ्नो भावमा लेख्यौँ।
हजुर।
अन्त उहाँहरूको कविता पनि दामी, एकदमै दामी। हामीभन्दा पनि दामी, अब हामीभन्दा त कहाँ कहाँ दामी, उनीहरू त दामी हो। अन्त तर हाम्रो जजेसहरूको भनाइअनुसार चाहिँ हरेक ठाउँको चाहिँ हरेक इतिहास लेखिरहेको थियो क्या। हामीले नेपालको कति ठाउँ जान सकेको छैनौँ।
हजुर।
तर उहाँहरूद्वारा नै हामीले त्यो ठाउँको बारेमा चाहिँ जान्नु पाइरहेको थियौँ।
जान्नु पाएँ।
उहाँहरूको कविताद्वारा चाहिँ हामीले त्यो सिकिरहेको थियौँ क्या। जसरी उहाँहरूले हाम्रो कविताबाट चाहिँ हाम्रो इतिहास जानिरहेको थियो, त्यस्तो हुँदो रहेछ दादा। अन्त एकदमै मजा आयो त्यो जमघाटै अर्को। जस्तै अब म कविले कविता लेख्छु, एउटा कवि नै भनौँ, मेरोमा बेग्लै भावनाहरू हुन्छ, जहिले पनि म शब्दहरू खेलाइबस्छु।
हजुर।
अन्त उहाँहरू पनि त्यस्तै खालको क्या, जब हुन्छ नि मिल्ने मिल्ने भेटेपछि अर्कै हुन्छ क्या कविताहरू।
हजुर, हो, सही भन्नु।
त्यो बोल्ने शैली अर्कै हुन्छ क्या, हामी कविताद्वारै बोल्ने, सायरीद्वारै बोल्ने, त्यस्तो खालको।
किनभने अब तपाईँ यो कविताहरू लेख्ने भन्नेहरू यो छोडेर मात्रै अरू फिल्डमा पनि हेऱ्यो भने तपाईँको सिङ्गिङमा है, फुटबलमा पनि हेऱ्यो भने है, अब सिङ्गिङमै तपाईँको अब म दामी गाउँछु अरे होइन, मेरो पनि अब मेरो छेउमा कोही अझै एकजना राम्रो गाउने गायक एकजना सिङ्गर छ भने झन् मजा आउँछ नि त मलाई झन् है।
एकदमै।
त्यो चिज भयो भने चाहिँ उसले पनि केही सिक्ने मौका पाउँछ, मैले पनि उसकोबाट केही सिक्ने मौका पाउँछु नि, त्यो हो नि त खासमा। अनि तपाईँको त्यहाँनिर रियालिटी सोको कुरा गरौँ भने त्यहाँनिर रियालिटी सोहरू चाहिँ एक्ज्याक्टली चाहिँ कसरी नेपालमा चल्छ होला हौ? मतलब किन त्यो चिजहरू अब जस्तै इन्डियामा पनि धेरै छ रियालिटी सोहरू, बिग बसदेखिको लिएर सिङ्गिङदेखिको लिएर डान्सिङ धेरै छ है। इन्डियाको सबसे टप रियालिटी सो भनेको बिग बस हो। बिग बस मात्रै झन् त्यहाँनिर झगडै मात्रै गरेको हुन्छ, तर पनि त्यो चिजहरू पनि अहिले नम्बर 1मा छ त्यो रियालिटी सो होइन। नेपालमा चाहिँ कसरी काम गर्छ reality show? Is it scripted or non scripted?
त्यो खासमा स्क्रिप्टेड चाहिँ भन्न मिल्दैन।
हजुर।
तर नन स्क्रिप्टेड पनि भन्न मिल्दैन। यो रियालिटी सो चाहिँ हाम्रो कस्तो हुन्छ भने चाहिँ सबै रियालिटी कस्तो सो हुन्छ हामीलाई थाहा छैन त, किनभने म एउटामा मात्रै गएको छु। अन्त त्यो रियालिटी सो चाहिँ के भयो भन्दा हामीलाई सुटिङ अगाडिबाटै गराउँछ।
हजुर।
अन्त त्यो सुटिङमा हामीले बिचबिचमा अलिअलि बिगार्छौँ भने त्यसलाई रिटेक पनि हुन्छ हाम्रो। अन्त त्यहाँ त अब हामी फर्स्ट टाइम देखेको, हामी त अब यस्तै गाउँ है, गाउँघरको मान्छेहरू अब यत्रो चेयरमा बसेर 16-17वटा क्यामेराको अगाडि कविता भन्दा चाहिँ अलिक नर्भस त नर्भसै हुन्छ।
हजुर, हजुर।
अन्त उहाँहरूले रिटेकहरू दिने टाइम दिनुहुन्छ होइन। अन्त उहाँहरूले हामीलाई धेरै टाइम दिनुहुन्छ। अन्त हामीले त्यो सबै सुट अलरेडी गर्छौँ। त्यो सुट भइसकेपछि उहाँहरूले त्यो भिडियोलाई मिलाउनुहुन्छ एडिट सेडिट गरेर। अन्त कति कुराहरूमा हामी भन्नु जानेको हुँदैन नि त, कति कुरामा कमेन्टरी राम्रो भएको हुँदैन, त्यो कुराहरूलाई नि उहाँहरूले अलिअलि मिलाउनुहुन्छ। अनि त्यसरी चाहिँ हामीलाई त्यसरी भिडियो चाहिँ पस्किनुहुन्छ उहाँहरूले। तर अब यो लाइभ हुँदैछ, फेरि फाइनल त लाइभहरू हुन्छ, त्यतिखेर चाहिँ अब त्यस्तो रिटेकहरू मिल्न पाएन।
फाइनल चाहिँ लाइभ भयो सिधै, त्यहाँनिर मिस्टेक होस् कि जेसुकै होस् त्यो चाहिँ तर कन्टिन्यू जान्छ नि त है।
एकदमै, एकदमै।
जस्तै फर इक्जाम्पल हाम्रै यो अहिले पोडकास्ट हामीले गरिरहेछ, यहाँ पनि हामीले अलिकति गल्ती भयो भने त्यसलाई सुधार्ने एडिटिङमा हामी गर्छौँ नि त। यदि यहाँनिर अलिकति बोल्दाखेरि मिस्टेक भयो भने त्यो चिजलाई दोहोऱ्याएर फेरि त्यसलाई रेक्टिफाई गर्छौँ नि त हामी होइन। त्यो सेम रियालिटी सो भन्ने चिज पनि यही जस्तो हो नि त होइन। फर्स्ट टाइम तपाईँ नेपाल पनि त जानुभएको?
हजुर।
फर्स्ट टाइम नेपाल जानु पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
फर्स्टमा चाहिँ म कालिम्पोङबाट सिधै पानीट्याङ्कीसम्म एक्लै गयो। एक्लै गएर त्यहाँ सिक्किमको साथीहरू थियो, सिक्किमको 3जना, दार्जिलिङको एकजना, म यताको परिहालेँ हो।
हजुर।
त्यसपछि हामी त्यहाँ भेट भयौँ। अब भेट भएर मेची पुल तर्दै थियौँ, मलाई थाहा थिएन त्यतिखेरसम्म हामी नेपाल पुगेछौँ भनेर। अन्त मैले सोधेँ क्या, अन्त हामी नेपाल चाहिँ कहिले काटिन्छ, नेपाल बोर्डर चाहिँ कहिले जान्छ भने क्या। ड्राइभरले चाहिँ मलाई त्यतिखेर जिस्काउनु भयो क्या, ए भाइ नेपाल पछि थाहा छैन भने क्या।
हजुर।
एकदमै क्या त्यहाँ मजाक भइदिएको नि मसँग त हो। अन्त चाहिँ फर्स्ट टाइम आएको भने, हजुर फर्स्ट टाइम आएको। त्यसपछि नेपाल यात्रा भयो हो। हामी त्यहाँ गाडी रिजर्भ गरेर गयौँ काठमाडौँसम्म। अन्त धेरै लामो नि अब हो, थाकेर उधुम भयो त्यता त हो। अन्त मजा आयो, काठमाडौँ नि फर्स्ट टाइम देख्न पाएँ। कति दामी काठमाडौँ क्या, काठमाडौँ सहर पुरै अब सुनिबसेको हामीले त होइन, सोसियल मिडियामा भयो, टिभीमा भयो, मुभिजमा भयो।
हजुर।
अन्त त्यसै अझै दयाहाङ राई सरहरूको जति उहाँहरूको एक्टहरू हुन्थ्यो होइन, कहाँबाट उहाँहरूले सिक्नुभयो, के के भयो। एउटा मण्डेला थिएटर भन्ने साह्रो ठुलो त्यहाँ नाटकहरू गराउँछ क्या त।
हजुर, हजुर।
त्यो एकदमै फेमस, त्यता पनि घुम्नु पाएँ क्या, सुनेको मात्रै थिएँ, एकदमै मजा आयो। कालिम्पोङ अरे काठमाडौँ चाहिँ एकदमै मजा आयो, दामी रहेछ क्या।
हजुर।
अनि त्यही हो, पहिलोचोटि चाहिँ मजा आयो।
त्यो एक्सपिरियन्स चाहिँ तपाईँले पाए
एकदमै दामी, त्यो अनुभवै दामी भयो।
त्यहाँनिर जुन चाहिँ अब सोको कुरा गरौँ भने त्यहाँनिर सोमा तपाईँले एउटा एपिसोड हेरेको थिएँ मैले, फिलहाल सायद त्यो 2-3 हप्ता अगाडिको थियो होला है। त्यहाँनिर जुन चाहिँ तपाईँले त्यो कविता भन्नुभएको थियो नि, त्यो कविता त्यो सुनेर त्यहाँका जजेसको नाम त अब मलाई थाहा भएन, क्षमा चाहन्छु है, जजेसहरू पनि अलिक भावुक हुनुभएको थियो क्या। एकजना महिला जजेस पनि हुनुहुन्थ्यो।
हजुर।
ऊ पनि भावुक भएर तपाईँको त्यो जुन चाहिँ कविताको त्यो शब्दहरू सुनेर है, त्यो तपाईँले जुन चाहिँ मिठो मिठासले भन्नुभएको थियो नि, त्यो सुनेर उहाँ पनि भावुक भएर उहाँ पनि रुनुभएको थियो क्या।
हजुर, हजुर।
अन्त हौ त्यस्तो तपाईँले त्यति बेला तपाईँले त्यहाँनिर त्यो पर्फर्म गर्दाखेरि, त्यहाँनिर आफ्नो प्रस्तुति, त्यो कविता है भनेर तपाईँले त्यहाँनिर त्यो आफ्नो प्रस्तुति गर्दाखेरि, मतलब तपाईँलाई कस्तो अनुभव भयो त्यहाँनिर?
हजुर।
त्यहाँनिर मान्छेहरू क्राउड पनि थियो है, क्राउडहरू पनि देख्यो स्वयं त्यहाँदेखिको।
हजुर।
त्यही बादमा फेरि तपाईँको यस्तो तपाईँलाई मतलब जजेसहरूले पनि यति राम्रो अब कम्प्लिमेन्टहरू दिनुभयो, कस्तो कस्तो महसुस भयो तपाईँलाई?
कविता चाहिँ खासमा यो 1% ब्याट्री थिममा थियो।
अच्छा।
मैले चाहिँ अलिक यो बुढो भएको मान्छेहरू हुन्छ नि त, हौ त्यस्तो मान्छेलाई लिएर है, 65 वर्ष पुगेको उमेरको भएको मान्छेहरूको जिन्दगी चाहिँ अब कस्तो हुन्छ, कसरी जिउँदैछ उनीहरूको व्यक्तिगत जीवनहरू, होइन?
हजुर। त्यो आधारमा।
हजुर, त्यो आधारमा मैले कविता लेखेको थिएँ। उहाँ म्याडमको नाम चाहिँ गौरी मल्ल। एकदमै फेमस एक्टर उहाँ 90sको।
अच्छा।
एकदमै है। अन्त उहाँको पनि उमेर अब त्यही ढल्किरहेको क्या। उहाँले त्यो बुझ्नुभयो क्या कविताद्वारा।
अच्छा, आफूले आफूलेसँग रिलेट।
अब चाहिँ मेरो जिन्दगी पनि अब यही दौडमा दौडिन्छ क्या अब भनेर चाहिँ उहाँ एकदमै भावुक हुनुभयो, होइन? अन्त उहाँ भावुक हुँदै गर्दाखेरि चाहिँ म यति साह्रो नर्भस भएँ, होइन? मैले चाहिँ ला अब के गर्नुपर्ने हो भनेर क्या, त्यो एकदमै अनकन्सियस भइरहेको थिएँ म पनि हो। उहाँलाई चाहिँ मैले के भन्नुपर्ने भनेर क्या। अन्त त्यस्तो भइरहेको थियो। अन्त एकदमै रमाइलो भयो, बब्बाल भयो सबै कुरा।
र म अलिकति तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा अलिकति तपाईँको तर्फबाट है, एउटा सानो गरे एउटा लाइन भए पनि, दुई तिनवटा लाइन भए पनि एउटा भनिदिनुहोस् न।
कविताको?
जुनै पनि, जे पनि, अब तपाईँको आफ्नै है।
एउटा भनेँ त ल। आँखाले देखेपछि राम्रो नराम्रो लागे पनि जीवन त पैतालाले निर्णय गर्दो रहेछ। कहाँबाट भागेर आएको होला नि यो फेरिँदै गरेको सास पनि। छातीमा खुकुरी थापेपछि मात्र त हो जन्मेको यो कथा व्यथा सुनाउने हजुरहरूको गाउँले आदित्य स्याङ्देन।
दामी, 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 लभली, लभली। र अर्को कुरो तपाईँलाई है, यदि इनकेस तपाईँले अहिले त फिलहाल अब भोटिङ चलिरहेछ, 18 तारिकदेखिको चाहिँ ओपन हुन्छ है।
हजुर। हजुर, भोटिङलाई।
र जति पनि अब हाम्रो यो पोडकास्टलाई हेर्नुहुने है दर्शक महानुभावहरू हुनुहुन्छ, यदि हाम्रो आदित्य स्याङ्देन भाइलाई जुनियर नेपाल पोइट आइडलको विजेता यानि कि विनर बनाउन चाहनुहुन्छ भने तपाईँहरूले भोट पनि गर्न सक्नुहुन्छ। भोट चाहिँ कसरी गर्नु सक्नुहुन्छ, त्यो अलिकति डिटेल्समा भनिदिनु होला।
तपाईँहरूले भोट यदि नेपालबाट गर्नुहुँदैछ भने चाहिँ एप स्टोर अर्थात् प्ले स्टोरबाट तपाईँले OSR Connect download गर्नुपर्ने हुनेछ। त्यसबाट तपाईँले आदित्य स्याङ्देन यदि तपाईँले मलाई भोट गर्नु सक्नुहुनेछ। तर यदि तपाईँ इन्डियाबाट गर्नुहुँदैछ भने हाम्रो डुवर्स, हाम्रो पहाडबाट, हाम्रो विश्वभरि छरेर बस्नुभएको नेपाली हाम्रो गोर्खे कम्युनिटीले गर्नुहुँदैछ भने है, तपाईँहरूले एप स्टोर अर्थात् प्ले स्टोरबाट सिनेमा घर भन्ने एउटा एप छ, त्यसबाट तपाईँले मलाई भोट गर्नु सक्नुहुनेछ। तर त्यो एपमा तपाईँले इमेल रेजिस्टर गरेर है, ओटिपीहरू गरेर तपाईँले एकदमै, कतिपल्ट यो असहज हुन्छ, सबैलाई यो सुविधा छैन। त्यही कारण तपाईँहरूलाई मैले आफ्नो क्युआर प्रोभाइड गरिसकेको छु। हजुरहरूले चाहनुभएको, सक्नुभएको माया तपाईँ मलाई त्यो क्युआरद्वारा डाइरेक्टली तपाईँले मलाई आर्थिक सहयोग गर्नु सक्नुहुन्छ। त्यसद्वारा नै हामी भोट पनि गर्दैछौँ। यस्तै छ हाम्रो भोटिङको है प्रक्रियाहरू। अन्त मलाई विश्वास छ हजुरहरूले साँच्चै नै यो भाइलाई, तपाईँहरूको गाउँलेलाई है भोट दिएर टप 12सम्म पुऱ्याउन सक्नुहुन्छ भनिकन चाहिँ साह्रो आशा राखेँ मैले।
र आशा छ तपाईँले यो रियालिटी सो जितेर आओस् भन्ने हामी त्यो तपाईँलाई एउटा हामी ब्लेसिङ्स पनि राख्छौँ है, हामी बेस्ट अफ लक तपाईँलाई। तर तपाईँले यदि इनकेस तपाईँले यो रियालिटी सो तपाईँले जित्नुभयो अरे है, The Junior Nepal Poet Idol तपाईँले जित्नुभयो अरे, सबसे भन्दा पहिला चिज तपाईँ के गर्नुहुने?
हजुर। हजुर। सर्वप्रथम चाहिँ मलाई, म त्यो है, त्यो ठुल्ठुलो हाम्रो पोलिटिसियन नेताहरूले भने झैँ है, म सबै कहाँ आउँछु त म त्यो भन्न चाहिँ साह्रो सक्दिनँ। र पनि तपाईँहरू जतिले मलाई हेल्प गर्नुहुँदैछ, जतिले सपोर्ट गर्नुहुँदैछ है, म साँच्चै नै एउटा डायरी नै मेन्टेन गरिरहेको छु दादा। अन्त जब म यो जित्छु नि, तब म चाहिँ यति धेरै आशा गरिरहेको छु है, हजुरहरूको गाउँमा आएर चाहिँ मैले चाहिँ हजुरहरूको अगाडि नै एउटा लाइभ पोइट्री लाइभ पोएट्री कन्सर्टै मैले गर्न पाएको होस् भनेर चाहिँ साह्रो रहर छ, इच्छा छ।
तपाईँको रहर चाहिँ त्यो छ है।
अन्त हजुरहरूको हरेक गाउँमै आएर है पोइट्री गर्ने साह्रो रहर नै छ।
अहिलेको फिलहाल अहिलेको जेनेरेसनमा हामीले हेऱ्यो भने अहिलेका युवा पिँढीहरू है, फोनमै व्यस्त, सोसियल मिडिया, इन्स्टाग्राम, फेसबुक, WhatsApp, है, तपाईँको स्न्यापच्याटहरूमा व्यस्त हुन्छ।
हजुर। हजुर।
तर तपाईँले अहिलेको युवा पिँढीहरूकै त्यो बिचबाट है, तपाईँ एकजना यस्तो व्यक्तित्व भइसकेको छ, 18, जो मात्र 18 इयर्स तपाईँ पुग्नु भएको छ है, 18 इयर्स पुगेर तपाईँले एउटा आफ्नो नेपाली भाषा, आफ्नो नेपाली जातिबाट, गोर्खा जातिबाट है, तपाईँ डुवर्सबाट भनौँ, तपाईँको हिल्स, तराई अनि डुवर्सबाट चाहिँ तपाईँ एकजना यस्तो व्यक्तित्व भइसकेको छ, जसले चाहिँ यो जेनेरेसनबाट चाहिँ मतलब हुन्छ नि, अब हामी सोसियल मिडियामा मात्रै सीमित छैनौँ।
हजुर। हजुर, एकदम।
हामी पनि केही कुछ गर्नु सक्छौँ आफ्नो जातिको निम्ति, आफ्नो ठाउँको निम्ति, आफ्नो है यो एरियाको निम्ति भनेर चाहिँ तपाईँले त्यो इक्जाम्पल तपाईँ बनिनु भएको छ नि त। र तपाईँ यस्तै मतलब यो जुन चाहिँ यो प्रेजेन्ट जेनेरेसन कोही अब सोसियल मिडियामा व्यस्त हुन्छ नि, जसलाई चाहिँ केही चिजको टेन्सन छैन, न उसलाई आफ्नो भाषाको टेन्सन छ, न आफूलाई न खानु न लाउनु केहीको टेन्सन छैन, त्यस्तो जेनेरेसन मतलब यो त्यस्ता युवा पिँढीहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर। हजुर। त्यस्तो मेसेज दिने क्षमता सक्षम चाहिँ म छुइनँ दादा, खासै भनौँ भने। लेख्नु नलेख्नु है, सबैको आफ्नो आफ्नो भाग हुन्छ। अन्त म चाहिँ यस्तोमा चाहिँ एकदमै रुचि लागेको मान्छे हो। मलाई नेपाली पढ्नुदेखिको लिएर लेख्नुदेखिको लिएर एकदमै रुचि लाग्छ। एकदमै 2018देखिको क्या हो, एकदमै रुचि लागेको कवितातिर है। अन्त म चाहिँ यति नै भन्न चाहन्छु, जति नै उयो भइरहेको छ होइन, हाम्रो पुर्खाहरूलाई हामीले सम्झिनुपर्छ क्या दादा।
हजुर।
हाम्रो 86 भयो, हाम्रो यो 2015-16मा है, अहिलेसम्म पनि हामी कति चाहिँ यो कमेन्टमै मात्रै चाहिँ "We want Gorkhaland" भनिबस्ने त।
हो, सही, सही।
है, कसले न कसले कलम चलाउनै पर्छ। मैले धेरै ठाउँमा धेरै कुराहरूमा मैले यहाँ लेखेको पनि छु, तर त्यो कुराहरूलाई चाहिँ साह्रो मैले उयो चाहिँ गर्दिनँ, पब्लिस चाहिँ गर्दिनँ। अन्त हामीले चाहिँ दादा कलम चाहिँ चलाउनै पर्छ क्या दादा। हामीले किबोर्ड मात्रै चलाएर हुँदैन रहेछ। अन्त म चाहिँ मेरो कविता मार्फतद्वारा तपाईँहरूलाई यही एउटा मेसेज पुऱ्याउन चाहन्छु होइन। म मेरो भावना, मेरो मनको भावना मात्रै मैले कवितामा मैले वाचन गरेको हुँदिनँ, तर हाम्रो नेपाली जात जाति भयो, उहाँहरूको जति त्यो भन्नु नसकेको कुराहरू हुन्छ, उहाँहरूको मनको कुराहरू हुन्छ होइन, उहाँहरूले त्यो आवाजै नउठाउन सकेको कुराहरूलाई चाहिँ मैले मेरो कवितामा चाहिँ हाल्ने चाहिँ जति सक्दो कोसिस प्रयास चाहिँ गरिरहेको छु। अन्त मेरो कविता त्यस्तै छ क्या दादा।
यदि तपाईँले भोलिको दिनमा है यो जित्नुभयो अरे तपाईँले यो सो,
हजुर।
त्यो खुसी चाहिँ तपाईँले कसलाई डेडिकेट गर्नुहुने?
यो चाहिँ म पहिला त आफूलाई गर्छु।
हजुर।
किनभने कलम चलाउँदैछु है।
हजुर, हजुर, तपाईँ नै हो कलम चलाउने पनि है।
अन्त अर्को कुरा के गर्छु भन्दा यो डेडिकेटेड चाहिँ एकदमै हाम्रो सम्पूर्ण नेपाली जात जातिलाई नै गर्छु, किनभने यो कविता मेरो सबै कमिटमेन्ट नै म हाम्रो संस्कृतिलाई दिइरहेको छु। हाम्रो संस्कृति बाँचोस् क्या त, आउँदो दिनहरूमा पनि बाँचोस् कविताद्वारै। अन्त सबै क्रेडिटै म दिन चाहन्छु कि हाम्रो नेपाली जतिले मलाई सहायता गरिराख्नु भएको छ, जतिले सहायता गर्नु भ्याउनु भएको छैन है, उहाँहरूलाई पनि म एकदमै क्या फुल्ली नै एकदमै क्रेडिट दिन चाहन्छु, किनभने हकदार छौँ हामी, हाम्रो कविता बाँचिबस्नुपर्छ, हाम्रो संस्कृति बाँचिबस्नुपर्छ, कविता जिन्दाबाद छ भन्ने नि दादा।
र दर्शकवृन्द, आज जुन चाहिँ हाम्रो यहाँनिर एकजना यस्ता भाइ जो मात्र 18 वर्ष पुग्नु भएको छ, आदित्य स्याङ्जन, जो हाम्रै डुवर्सकै दलमोर बाँसबारी लाइनका निवासी पनि हुनुहुन्छ। उहाँ भने अहिले रियालिटी सो जुन चाहिँ हाम्रो पोडकास्टमा हामीले अलरेडी भनिसक्यो है, उहाँले उहाँको जुन चाहिँ एक्सपिरियन्सहरू त्यहाँनिर रियालिटी सोमा के कस्तो अहिले कतिमा उहाँ पुग्नु भएको छ है। अहिले फिलहाल तपाईँहरूले एउटै सहयोग तपाईँहरूले गर्न सक्नुहुन्छ, झट्टैभन्दा झट्टै, झट्टैभन्दा झट्टै भन्दा पनि 18 तारिकदेखिको उहाँको भोटिङ खोलिँदैछ। 18 तारिकदेखिको तपाईँहरूले नबिर्सिकन भोट गरिदिनु होला। र साथै हाम्रो भाइकोमा पनि केही अरू भन्ने चिज छ भने भनिदिनु होला।
तपाईँहरूलाई मेरो कविताहरू मन पर्दैछ है, हेरिराख्नु भएको छ, मन परि नै रहेको छ भने चाहिँ तपाईँले अरू विषयमा कविताहरू चाहनुहुँदैछ भने चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राममा मलाई फलो गर्नु सक्नुहुनेछ। इन्स्टाग्राम आदित्य तामाङ 258, यदि म गलत छुइनँ भने।
मलाई म साह्रो उयो लाग्दैन कि, बिर्सिहाल्छु।
हामी मेन्सन गरिदिन्छु नि निकालिकन।
अन्त फेसबुकमा पनि छ आदित्य स्याङ्देन तामाङ। अन्त तपाईँहरूले मलाई त्यसद्वारा नि फलो गरेर तपाईँहरूले मेरो कविताहरू सेयर गरिदिनुहोस्। मेरो कविताहरू सुन्न तपाईँलाई मनपर्छ भने तपाईँले त्यसद्वारा पनि तपाईँले सुन्न सक्नुहुनेछ।
र यति नै भन्दै हाम्रो यो पोडकास्टको यो एपिसोड नम्बर 3 हामी यहाँ नै अन्त गर्दछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।